बाबा यति ठुलो पानी आएको छ, हामी चाहिँ यसरी बसिरहेको छौँ यहाँ। कति ठुलो के बाफ्रे।
मेरो गाडी पनि त्यता छ।
यहाँ घन्टा रहेछ। आँखाभित्र धुलोभरि सबै छिर्यो के।
भ्लगबाट आउनु न।
हँ?
भ्लगबाट आउनु के बोलेर।
तपाईँको पनि छ युट्युब छ भ्लग गराउने?
छैन छैन छैन।
ए मेरो सब्सक्राइब गरिदिनु पर्यो।
के छ नाम?
ममता परियार
ममता।
181998 छ।
1998।
भर्खरै खोलेको। पछि बाब्रे यति ठुलो के पोलै ढल्यो। डर लाग्यो। यो रुख पनि कति डर लाग्दो।
यसले देखाइराख्यो भिडियो नै बनिएछ।
यहाँ चाहिँ घन्टा घर छ। ठ्याङ्गाउँछ कि
किन
कस्तो धमिलो आयो के।
म त बागमती जाँदाखेरि डर लाग्यो यार। पानी पऱ्यो भने नै, पानी पऱ्यो भने बाटोमा पहिरो आउँछ त म त पहिरो हुन्छ होइन, अन्त बाटो बन्द हुन्छ त, जाम पर्छ त। त्यही त, त्यही भएर अलिक छिटै जानुपर्छ एक दुई दिन अगाडि।
एक दिन अगाडि जानु पर्यो।
तपाईँ दिदी रिजर्भमा हो कि एक्लै जाने हो?
त्यो जेनिसको गाडी छ।
भयो कि अब बस्छ के गर्ने अब?
ठ्याक्क 3-4 मिनट क्रस हुनुपर्छ। चाहिँ यसरी आकाशको पानी यसरी थापिरहेको छु। अनि सिसाको गिलासमा चाहिँ, अरू गिलासमा हुँदैन, सिसाको गिलासमा चाहिँ यसरी पानी, आकाशको पानी यसरी भर्ने। अनि त्यसपछि यो चाहिँ पूजा गर्ने ठाउँमा चाहिँ राख्नुपर्छ। अनि त्यसपछि कुनै पनि राम्रो शुभ कार्यको लागि युज हुन्छ है यो पानी चाहिँ। एउटा मेनिफेस्टेसन पनि भन्छ यसलाई चाहिँ। यो पनि एउटा टेक्निक हो। बल्ल फुलले अब राम्रोसँग फक्रिन्छ होला। अब फुल चाहिँ पानी परेर असिना पानी परिरहेको छ। त्यो बिचमा चाहिँ यो चाहिँ